एउटा रूपान्तरण, सांस्कृतिक एउटा चेतनाको विकास त गरेकै छ। त्यो चेतनाले यो मुलुकको संविधानको रक्षा गर्छ। ग्रास रुटबाट, जनस्तरबाट यो संविधानको रक्षा गर्नका निमित्त यसको भूमिका धेरै अहम भूमिका छ। त्यस कारणले पनि यसको कतिपय कानुनमा यदि त्रुटिहरू छन् भने तपाईँहरूलाई छलफल गर्नुहुनेछ। अबको बाटो के हुने सामुदायिक रेडियोको र यसको दायित्व प्रमुख रूपमा के हुने, यसको तपाईँहरू छलफल गर्नुहुनेछ। म त्यो छलफलमा सहभागी हुन नसकुला, तर तपाईँहरूको नेपालगञ्जको घोषणापत्र यो रेडियो प्रसारण सङ्घको हामी चाहन्छौँ, सरकार यसलाई चाहन्छ, तपाईँहरूसित बसेर तपाईँहरूले चाहेका अबका उद्देश्य के हुन् त्यसमा हामी सहभागी हुन चाहन्छौँ र त्यसलाई हामी छलफल गरेर त्यसलाई पुरा गर्ने पनि हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।